दोस्रो संविधान सभा चुनावबाट सबैभन्दा ठूलो पार्टी बनेको नेपाली कांग्रेस त्यसपछिका विभिन्न राजनीतिक घटनाक्रम भोग्दै अहिले प्रमुख प्रतिपक्षी दल बनेको छ। यही बीचमा 13औं महाधिवेशनबाट नेपाली कांग्रेसले 4 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्दैछ। महाधिवेशन मार्फत चुनिएको नयाँ नेतृत्वले पार्टीको नेतृत्व त सम्हाल्छ नै, यो सँगै राष्ट्रिय राजनीतिका विभिन्न ठाउँहरूमा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने गम्भीर चुनौती पनि सँगै छ। यसै पनि मुलुकमा जारी राजनीतिक गतिरोध, त्यसमा पनि गत वैशाखमा गएको महाभूकम्प र त्यसपछिको नाकाबन्दीका कारण मुलुकको पर्यटन तथा आर्थिक क्षेत्र जर्जर बनिरहेको अहिलेको अवस्था, यी सबैलाई मिलाएर नेतृत्वदायी भूमिकामा अघि बढ्न पाउने अवसर नेपाली कांग्रेसको नयाँ नेतृत्वको काँधमा छ। तर लामो समयदेखि जारी राजनीतिक संक्रमणकै बीच जारी भएको संविधानलाई कार्यान्वयन गर्नुपर्ने दायित्व पनि कांग्रेसको नेतृत्वले बोकेको छ। कांग्रेसका पाका नेताहरू पनि विगतको जस्तो नयाँ नेतृत्वले सजिलै पार्टीलाई अघि बढाउन नसक्ने तर्क गर्दछन्।
पार्टी एकतामा हिजो 60-40 का भागबन्डा मात्र गर्यौं, अब कहीँ 20, 22, 30, 12, 7 त्यस्ता किसिमका पनि भागबन्डा भएर 12, 13, 14 भागबन्डामा कहीँ पार्टी पुग्छ कि भन्ने पीडा। त्यस कारणले त्यो पीडाबाट पार्टीलाई मुक्त गर्नका लागि अबको नेतृत्वले त्यसमा सजग हुनुपर्छ।
मुलुकको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टीको हिसाबले पनि कांग्रेसले समकालीन राजनीतिका अरू पार्टी र दललाई मिलाउन अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। त्यसैगरी महाधिवेशनलाई आफ्नो पक्षमा पार्न कार्यकर्तालाई दिएका आश्वासन पनि पूरा गर्नुपर्ने दायित्व नेतृत्वको हुनेछ। यसका लागि कांग्रेसको नयाँ नेतृत्वले व्यक्ति, परिवार र नातागोता भन्दा माथि उठ्नु आवश्यक देख्छन् स्वयं कांग्रेसी नेताहरू।
पार्टीभित्र आफू शुद्धता र इमान्दारिता, निष्ठाको राजनीति गर्न सिक्नुपर्छ र सबैलाई सम्मान दिएर र सशक्त रूपमा देशलाई अघि बढाउनका निमित्त प्रतिपक्षहरूलाई पनि आकर्षण गर्ने एउटा विकासका पूर्वाधारहरू तयार गर्नुपर्छ।
त्यसो त यति बेला कांग्रेस स्वयं विभक्त छ। पार्टीभित्र देखिएका गुट उपगुटलाई अन्त्य गर्दै पार्टीलाई सिङ्गो र एकताबद्ध बनाएर अघि बढाउनु पर्ने चुनौती पनि नयाँ नेतृत्वको काँधमा छ। महाधिवेशन मार्फत विजयी हुने नयाँ नेतृत्वका लागि यी सबै विषय मिलाउनु भनेको फलामको चिउरा चपाउनु जस्तै हो।
एउटा कार्यकर्ता अब एउटा साथीहरू सबैलाई मिलाएर लान सक्नु पर्यो। अनि प्रतिपक्षी दल माओवादी, एमाले, राप्रपा, संयुक्त मोर्चा, जनमोर्चा, कम्युनिस्टहरूलाई सबै ठाउँमा एक एक बनाएर लान सक्नु पर्यो।
महाधिवेशन मार्फत 200-400 भोटको अन्तरले पार्टी सभापतिमा कांग्रेसका एक नेता विजयी बन्ने निश्चित छ। तर यसरी विजयी हुने नेतृत्वबाट देश र जनताले ठूलो अपेक्षा साधेको छ। साम, दाम, दण्ड र भेद सबै प्रयोग गरेर चुनावमा विजयी हुने र भोलिका दिनमा फेरि पुरानै ढर्राले अघि बढ्ने हो भने कांग्रेसको नयाँ नेतृत्व आम जनताका लागि कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैँ हुने निश्चित छ। क्यामेरा सहकर्मी राममान डंगोलका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।